नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सोबी सेमजङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मंगलबार बिहान 7 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक एवं प्रशासन प्रमुख सुमना तिमसिना हामीसँग हुनुहुन्छ। तिमसिनाज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धनकुटा इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापकको हिसाबले, जिम्मेवारीको हिसाबले कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ, जिम्मेवारी वहन गरिरहनु भएको छ। यहाँको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
एउटा विद्यालयको प्रशासकको हिसाबले जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
एउटा प्रशासकको हिसाबले चाहिँ एकदमै चुनौतीपूर्ण पनि छ। त्यहाँनिर प्रशासनमा बसिसकेपछि यसका सबै पाटाहरू हेर्नुपर्ने हुन्छ। पढाइको कुरा भयो, व्यवस्थापनको कुरा भयो, त्यस्तै गरी अन्य बाहिरी पाटाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। चुनौतीपूर्ण छ, तर पनि यसलाई चाहिँ मैले चाहिँ मेरो ठाउँमा बसेर चाहिँ यसलाई कुशलतापूर्वक गरेको छु भन्ने मैले चाहिँ आफूलाई ठानेको छु।
झन्डै 1.5 दशकको विद्यालय व्यवस्थापनको अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। विद्यालयको संस्थापक सँगसँगै प्रशासनको जिम्मेवारी वहन गरिरहनु भएको छ। संस्थापक सदस्यको हिसाबले उभिँदा र एउटा प्रशासकको हिसाबले उभिँदा कति फरक हुँदो रहेछ?
वास्तवमै संस्थापकको मात्रै उसमा उभिँदाखेरि चाहिँ अलि सहज छ, किनकि लगानीका कुरा मात्रै हुन्छ र आफूले लगानी गरिसकेपछि यसो गर्नुपर्छ भनेर निर्देशन मात्रै दिँदा अथवा त्यहाँ व्यवस्थापन अरूलाई जिम्मा दिँदा हुन्छ। तर व्यवस्थापनमा आफै बसिसकेपछि र प्रशासनलाई आफै हेर्नुपर्ने भएपछि अझ बेसी चुनौती छ। झन् मेरो चाहिँ डबल रोल पनि छ। अब आफै संस्थापक पनि र प्रशासन पनि हेर्नु पर्दाखेरि चाहिँ अलिक चुनौती पनि छ। र तर आफूले आफै लगानी गरेर आफै प्रशासनमा हेर्दाखेरि त्यसलाई व्यवस्थापकीय हिसाबमा चाहिँ कसरी अब्बल बनाउन सकिन्छ भन्ने दिनरात खटिरहने, दिनरात त्यही विषयमा सोचिरहने हुनाले त्यसैले पनि अलिकति विद्यालयलाई राम्रो बनाउन सहयोग गर्छ जस्तो मलाई लाग्छ र त्यो सहयोग पुगेको पनि छ।
अझ राम्रो व्यवस्थित एउटा विद्यालय नतिजा दिन सक्ने बनाउन सक्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई।
एउटा विद्यालयको पठन पाठनलाई राम्रो बनाउन अथवा गुणस्तरीय शिक्षा बनाउनको निम्ति के गर्नु पर्ला?
वास्तवमा गुणस्तरीय शिक्षा दिनका निम्ति चाहिँ यहाँ सबैको जिम्मेवारी रहन्छ। प्रथम त विद्यालयको प्रमुख जिम्मेवारी रहन्छ, सँगसँगै अभिभावकको पनि जिम्मेवारी रहन्छ, त्यस्तै गरी शिक्षकहरू पनि जिम्मेवारी रहन्छ र विद्यार्थी आफैमा पनि जिम्मेवारी रहन्छ। यो सबै पक्षहरू चाहिँ एकै ठाउँ समन्वयात्मक रूपमा चाहिँ समन्वय भइराखेर एक आपसमा कुराकानी भइराखेर के कस्तो छ, के समस्या छ अनि त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले मनन गर्दै त्यसलाई चाहिँ भनिसकेपछि पृष्ठपोषणका रूपमा ल्यायौँ भनेदेखि चाहिँ गुणस्तरीय शिक्षा दिनका लागि त्यति धेरै गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ।
यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो?
गुणस्तरीय शिक्षा भनेको बजारमा बिक्न सक्ने शिक्षा भन्छु म चाहिँ, जसले अहिलेको बजारमा चाहिँ जहीँ पनि सर्टिफिकेट बिकोस् अथवा उहाँ जसले शिक्षा लिएको छ त्यो शिक्षा चाहिँ शिक्षालाई चाहिँ बेचेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई सहयोग पुगोस्, त्यो नै गुणस्तरीय शिक्षा हो जस्तो मलाई लाग्छ।
गुणस्तरीय शिक्षा विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि सामाजिकीकरण, कुन चाहिँ हो त?
वास्तवमा सामाजिकीकरण हो मेरो व्यक्तिगत बुझाइ भन्नुहुन्छ भने, तर हाम्रो देशको चाहिँ एउटा चाहिँ यो मापन प्रणाली जुन छ अङ्कमा अलि विश्वास गर्ने भएको हुनाले हामीले अब देश अनुसारको भेष भन्ने एउटा जुन चलन छ त्यसमा पनि हामीले चाहिँ एउटा अङ्कलाई पनि हेर्न चाहिँ पर्छ। अङ्कलाई नहेरिकन चाहिँ, किनभने हाम्रो त्यो प्रणाली नै त्यस्तै छ नि त, मापन प्रणाली नै त्यो भएको भएर अङ्कलाई पनि हेर्नुपर्छ। तर मलाई लाग्छ यो अङ्क त एउटा अङ्क मात्रै हो, जसले जो चाहिँ समाजमा सामाजिकीकरण हुन सक्छ सम्पूर्ण पक्षबाट, त्यो चाहिँ अझ राम्रो हो भन्ने मलाई लाग्छ।
यहाँको विद्यालयले विद्यार्थीहरूलाई सामाजिक कार्यतर्फ उन्मुख गराउने त्यस्ता क्रियाकलापहरू के के कार्यक्रम गराउनुहुन्छ?
हामीले प्रथम त हामीसँग चाडपर्वहरूका अवसरमा संस्कार संस्कृति झल्किने खालका कार्यक्रमहरू गर्छौँ। अलि बच्चाहरूलाई चाहिँ अहिलेका बच्चाहरू अलि सामाजिकीकरणमा अलिकति कमजोर हुने, उनीहरू अलिकति प्रविधिसँग नजिक हुने, मोबाइल कम्प्युटरसँग मात्रै नजिक हुने, अलिक उनीहरू आफ्नो परिवार आफ्ना आफन्तहरूसँग भेटघाट गर्न गाह्रो मान्ने, अनि जम्मा सबै चाहिँ एउटा डिजिटल माध्यमबाट मात्रै सबै कुरा म जान्दछु भन्ने खालको जुन एउटा बच्चाहरूसँग धारणा छ त्यसलाई बाहिर निकाल्नको लागि हामीले प्रत्येक चाडपर्वमा प्रत्येक हाम्रो त अब बहुजाति बहुसांस्कृतिक बहुभाषिक हाम्रो समाज, त्यो समाजलाई मिट गर्ने खालका गराउँछौँ। त्यस्तै गरी हामीसँग सामाजिक शिक्षा भन्ने एउटा तल्लै तल्लो लेभलदेखि नै किताब छ, सेरोफेरो हुँदै सामाजिक शिक्षा। त्यसमा धेरै सामाजिककरणका कुराहरू, सामाजिक शिक्षाका कुराहरू छन्। त्यसलाई हामीले प्रोजेक्ट वर्क मार्फत, परियोजना कार्य मार्फत पनि उहाँहरूलाई चाहिँ हामीले व्यावहारिक ज्ञानहरू सिकाउँछौँ। त्यस्तै गरी अरू हामीले मलाई यहाँलाई मैले भन्नुपर्छ, धेरै अगाडि हामीले पोर्टफोलियो विधिबाट हामीले विद्यालयलाई अगाडि बढाएका थियौँ, जुन पछि त्यसैलाई चाहिँ प्रोजेक्ट वर्क भनेर अहिले पछिल्लो समय आयो। हामी यो अभ्यास धेरै अगाडिदेखि गरिरहेका थियौँ। हाम्रो विद्यालयका हाम्रा विद्यार्थीहरू चाहिँ यो प्रोजेक्ट वर्कमा एकदमै अभ्यस्त भएका छन् र मैले ठ्याक्कै यहाँलाई जोड्नुपर्छ, हामी चाहिँ ब्रिटिस काउन्सिलको अवार्ड प्राप्त विद्यालय एकमात्र धनकुटाको विद्यालय पनि हो। त्यसमा हामीले धेरैवटा प्रोजेक्टहरूबाट चाहिँ विद्यार्थीहरूलाई हामी सामाजिकीकरणका कुराहरू सिकाउँछौँ। हामीसँग अहिले एकदमै हामीले जितेको अवार्ड जितेको विधा भनेको चाहिँ एउटा नो जङ्क फुड भन्ने छ। हामीले जुन नो जङ्क फुड डे भनेर हामीले 100% गराउन नसके पनि हप्ताको 2 दिन हामीले सोमबार र बिहिबार चाहिँ विद्यार्थीहरूलाई गेटबाट जङ्क फुडका आइटमहरू केही पनि छिराउन पनि दिँदैनौँ र बच्चाहरूलाई चाहिँ घरमा पनि नखानलाई सल्लाह दिएका छौँ। हामीले अभिभावकहरूलाई मिटिङ राखेर, बैठक राखेर सकेसम्म हप्ता दिनै नखुवाउनुहोस्, नत्र भने 2 दिन मात्रै भयो भने पनि उसको स्वास्थ्यमा सहयोग हुन्छ भनेर भनेका छौँ। र हाम्रो क्यान्टिनहरूतिर, होस्टलहरूतिर पनि त्यस दिन जङ्क फुडको केही पनि हुँदैन। त्यसले गर्दा त्यो प्रोजेक्ट हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी हामीले चाहिँ एउटा अर्को प्रोजेक्टको कुरा गर्नुहुन्छ भनेदेखि हामीले यो राई जातिसँग सम्बन्धित यो साकेला नृत्यलाई हामीले प्रस्तुत गरेर हामीले इन्टरनेसनल अवार्ड जितेका थियौँ, जुन चाहिँ हामीसँग कोलाबोरेसन गर्ने पाकिस्तान अनि बङ्गलादेश, भारत, हामी त्यहाँ अन्य देशहरूसँग चाहिँ कोलाबोरेसन गरेर त्यहाँको संस्कार संस्कृति हामीले हेर्ने र हाम्रो संस्कार संस्कृति त्यतापट्टि हामीले प्रचार प्रसार गर्ने कार्यहरू गरेका छौँ। यसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ त्यस्तै ती दुईटा प्रोजेक्टभन्दा बाहिर अरू 6वटा प्रोजेक्ट पनि छन् र ती सबै खालका विधाहरूमा हामीले बच्चाहरूलाई अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि पनि बच्चाहरू सामाजिकीकरण गर्न, सामाजिक रूपमा चाहिँ अगाडि बढ्नलाई सहयोग पुगेको छ।
बोर्डिङ स्कुलहरू सञ्चालन गर्नु सेवामुखी हो कि नाफामुखी हो?
वास्तवमा मलाई चाहिँ लाग्छ, म सँगसँगै प्रशासन सँगसँगै अकाउन्ट पनि मैले जस नजिकबाट निहालेको छु, सेवामुखी भन्छु। किनभनेदेखि अहिले हामीले पछिल्लो समय हेर्दै जाँदाखेरि धनकुटाको परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँका अभिभावकहरूको एउटा इन्कमको सोर्स भनौँ होइन, स्रोतलाई मध्यनजर गरेर थोरै फीमा गुणस्तरीय शिक्षा दिनलाई हामीले प्रयास गरेका छौँ। तपाईँलाई मैले जानकारी गराउनुपर्छ यो मिडिया मार्फत, हामीले धनकुटामा करिब 1.5 दशक भयो विद्यालय हामीले सञ्चालन गरेको र हामीले 11औँ ब्याच एसईमा निकालिसकेका छौँ र अहिलेसम्मको इतिहासमा चाहिँ हामीले 100% रिजल्ट गरेको छ। यहाँलाई म यही मार्फत पनि भन्न चाहन्छु। र त्यो त्यसै गरेको छैन, हामीले आफ्नै धेरै मेहनत गरेर गरेका छौँ र हामीले कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब स्कलरसिप पनि दिएर गर्नु परेको छ। अब हाम्रो यो धनकुटाको परिप्रेक्ष्यमा यहीँका हामी यहीँ बासिन्दा हामीले सबैलाई हेर्दाखेरि कतिपय अवस्थामा हामीले सेवामूलक तरिकाले पनि गरेका छौँ। हामीले कम्तीमा पनि विद्यालयमा को मार्फत हामीले गरेको पारिश्रमिक लगभग हामीले गर्ने भनेको त्यही नै हो इन्कमको लगभग सेवामुखी।
सेवामुखी नै छ। एउटा विद्यालयको नतिजा 100% बनाउनको निम्ति विद्यालयको प्रिन्सिपल, विद्यालयको संस्थापक सदस्य अब फाउन्डर, विद्यालयमा अध्यापन गराउने शिक्षक र विद्यार्थी अभिभावक, यो मध्ये सबभन्दा पहिलो को जिम्मेवार?
म त भन्छु शिक्षक जिम्मेवार हुनुपर्छ, किनभने विद्यार्थीलाई पढाउने भनेको शिक्षकले हो। शिक्षक भनेको एउटा मार्गदर्शक हो। शिक्षकले चाहिँ विद्यार्थीलाई पढ्न मन गरेको छैन भने विद्यार्थीलाई पढ्न मन लाग्ने बनाउने एउटा शिक्षकमा कला हुनुपर्छ र त्यो कला प्रस्तुत गर्नका लागि विद्यालयको तर्फबाट प्रोत्साहन गर्नुपर्छ र हामीले विद्यार्थी मार्फत विद्यार्थीलाई चाहिँ राम्रो पढ्नका लागि अभिभावकहरूलाई समेत हामीले काउन्सिलिङ गरेर बच्चाहरूलाई काउन्सिलिङ गरेर गर्नुपर्ने हुनाले महत्त्वपूर्ण पक्ष शिक्षक हो। त्यस पछाडि विद्यालयले प्रोत्साहन गरेर शिक्षकहरूलाई काममा प्रेरित गर्नुपर्छ र अरू विद्यार्थी त झन् अब आफैमा भनिन्छ नि त, मदौरोले माड पियो भने मात्रै हामीले माड पियाउन खुवाउन सक्छौँ, जाति हुन्छ, नत्र भने सकिँदैन भन्ने विषयलाई सम्झिने हो भने शिक्षक पछाडि विद्यार्थी हुन्छ।
कक्षा कोठामा पढाउने शिक्षक र प्रिन्सिपल अथवा प्रधानाध्यापक, यी दुई पक्षले मात्रै हेर्ने हो भने कक्षा कोठाको पठन पाठनले राम्रो बनाउने कसको जिम्मेवारी हो?
हजुर, कक्षा कोठामा चाहिँ शिक्षा प्रदान गर्ने कुरा त शिक्षकको जिम्मेवारी हुन्छ। तर अब विद्यालय अथवा प्रिन्सिपलले पनि कक्षा कोठालाई चाहिँ अब कस्तो खालको कक्षा कोठा छ, पढ्ने वातावरण छ कि छैन, विद्यार्थीहरूको बसाइ कस्तो छ, व्यवस्थापनको कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। तर महत्त्वपूर्ण चाहिँ शिक्षक नै हुन आउँछ।
निजी विद्यालयहरूले अथवा बोर्डिङ सञ्चालकहरूले पठन पाठन भन्दा बढी, नतिजा भन्दा बढी कसरी व्यवस्थापन गर्ने, राम्रो बनाउने भन्दा पनि कसरी सङ्ख्या बढाउन सकिन्छ र कसरी अलि बढी शुल्क लिन सकिन्छ भन्नेमा अलिक बढी चासो राख्छन्। जति शुल्क तिरेका छन् अभिभावकले, बच्चाले, त्यतिको नतिजा विद्यालयले दिन सकेका छैनन् भन्ने गुनासो छ।
यस्तो हुन्छ, अब जस्तै जति लगानी छ त्यही अनुसारको आउटपुट आउँछ हैन। किनभनेदेखि अब हामीले उहाँहरूसँग सीमित शुल्क लिएर गुणस्तरीय दिनलाई एकदमै प्रयासरत हुन्छौँ र कतिपय अवस्थामा अभिभावकहरूले लगानी थप गर्नुपर्ने पनि हुनसक्छ। किनभने बच्चा चाहिँ अलिक कमजोर भनौँ न, अरूभन्दा अलिक कमजोर छ भनेदेखि उसलाई अतिरिक्त कक्षा लिएर हुन्छ कि अथवा थप अरू ट्युसन कक्षाहरू गरेर हुन्छ कि गर्नुपर्ने हुन्छ। अब त्यस बेला अभिभावकहरूले अतिरिक्त कक्षा गरेको, ट्युसन कक्षा गरेको कुराहरूलाई चाहिँ थोरै लगानीको रूपमा शिक्षकलाई हेरिदिनु भएन भने त शिक्षक पनि त अब उहाँहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो, त्यसैबाट उहाँहरूले पनि चल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि लगानी अनुसारको नतिजा त हुन्छ भन्छु म प्राइभेट स्कुलहरूमा, किनभने हामीले देखि पनि रहेका छौँ। हेर्ने हो भने सामुदायिक विद्यालयको भन्दा प्रायः निजी विद्यालयहरूको चाहिँ रिजल्टलाई हेर्ने हो भने धेरै माथि छ नि त। त्यस कारणले गर्दा मलाई लाग्छ लगानी अनुसारको नतिजा छैन भन्ने चाहिँ मलाई धनकुटाको परिप्रेक्ष्यमा लाग्दैन।
यहाँले नै कुरा उठान गर्नुभयो कि सामुदायिक विद्यालयहरूको भन्दा संस्थागत विद्यालयहरूको नतिजा प्रतिशत राम्रो छ, तर शिक्षकले पारिश्रमिक असाध्यै कम पाउँछ, तर पनि नतिजा राम्रो छ भन्छ। यहाँहरूले शिक्षकहरूलाई कसरी काममा लगाउनुहुन्छ, शिक्षण पेसामा कसरी आबद्ध गराउनुहुन्छ र नतिजा राम्रो आउँछ, यो यसको खास विधि के हो?
खास भन्ने हो भने अब शिक्षकहरू चाहिँ कस्तो भनेदेखि अब जस उहाँहरूको आफ्नो योग्यता, आफ्नो क्षमता प्रस्तुत गर्नलाई ठाउँ पनि खोजिरहनु भएको हुन्छ। कतिपय जस्तो अहिले प्राइभेट सेक्टरहरू चाहिँ कस्तो भइरहेछ भने एउटा टेक्ने ठाउँ जस्तो पनि भइरहेछ। अब लोकसेवाहरू खुलिरहेको हुन्छ, शिक्षा आयोगहरू खुलिरहेको हुन्छ होइन, अनि उहाँहरू रेगुलर चाहिँ विद्यार्थी हुनुहुन्छ, रेगुलर लोकसेवा तयारी गरिराख्नु भएको छ भन्दाखेरि एउटा हाम्रो विद्यालयहरूमा, हाम्रो विद्यालयहरूमा एउटा ठाउँ पाएर उहाँहरूले चाहिँ सरकारी जागिरतिर जान पनि सक्ने ठाउँ छ, त्यहाँ धेरै कुराहरू सिकाइ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो अनुभव लिनका लागि पनि हामीले विज्ञापन कतिपय अवस्थामा विज्ञापनै गरिराख्नु पर्दैन। धेरैवटा निवेदनहरू यति भइरहेका हुन्छन्, मलाई कम्तीमा मलाई काम सिक्नु छ अथवा मैले चाहिँ एउटा केही अनुभव लिनु छ भनेर आइराख्नु भएको हुन्छ। र उहाँहरू हाम्रो देशको अब यो रोजगारको अवस्थाका कारणले पनि हुनसक्छ, अब रोजगारी बेरोजगारको सङ्ख्या बढ्दो भएर पनि हुनसक्छ, शैक्षिक बेरोजगारी बढी भएर पनि हुनसक्छ। त्यस्तो समस्या छैन र उहाँहरूलाई हामीले आफ्नो संस्थाबाट, आफ्नो चाहिँ विद्यालयबाट चाहिँ उहाँहरूलाई चित्त बुझाएर उहाँहरूको क्षमता, उहाँहरूको सिप हामी विद्यालयले लिन सकेका छौँ र नै हामीलाई सहज भएको छ।
जति काममा लगाउनुहुन्छ, जति घन्टी पढाउन दिनुहुन्छ, त्यो पढाइ अनुसारको, क्षमता अनुसारको, दक्षता अनुसारको पारिश्रमिक पाउँदैनन्। पारिश्रमिक चाहिँ असाध्यै कम छ भन्ने चर्चा छ, सुनिन्छ, के हो खास चाहिँ?
हो, त्यो पक्कै पनि हामी नेपाल सरकारको तुलनामा कम हो, किनभने हामीलाई पनि लाग्छ अब धेरै खट्नु पनि पर्छ। त्यस पछाडि चाहिँ अब अलिकति प्राइभेट सेक्टर भइसकेपछि अलिकति धेरै मेहनत नगरिकन चाहिँ रिजल्ट, अब हामीले त रिजल्ट ल्याउने कुरा नै छ नि त। मैले अघि पनि भने मापन प्रणाली भनेको चाहिँ हाम्रो लिखितबाट मात्रै हुने भएको भएर अरू बेला के जान्दथ्यो सङ्घ सरोकारमा, अब व्यवहारिक रूपमा त हुन्छ, तर एउटा सर्टेन ठाउँमा पुगिसकेपछि त्यसको रिजल्टसँग चाहिँ तुलना गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यो रिजल्ट राम्रो ल्याउनको लागि पनि टिचरहरू खटिराख्नु भएको हुन्छ। अब हाम्रो पनि बाध्यता छन्, हेर्नुहोस् है, म संस्थापक पनि अब यता प्रशासन पनि हेर्छु। अब हामीले पनि त्यही विद्यार्थीहरूको शुल्कबाट चाहिँ शिक्षकहरूलाई अथवा कर्मचारीहरूलाई हामीले तलब खुवाउनुपर्छ। अब फेरि यता अलिकति बढी शुल्क लिएर गरौँ भने हाम्रो अभिभावकहरू मारमा पर्नुहुन्छ। उहाँहरूले पनि एउटा चोइसको चाहिँ एउटा इच्छा अनुसारको पढाउनका लागि हामीले अलिकति शुल्क वृद्धि गरिदियौँ भने उहाँहरूलाई पहुँच नपुग्ला। अब नगर्दाखेरि चाहिँ शिक्षकहरू मारमा पर्नु होला। तर त्यो दुइटै अप्ठ्यारोको बिचमा पनि निजी विद्यालयहरूले चाहिँ एउटा एक खालको चाहिँ त्यसलाई चाहिँ बिचमा ल्याएर अभिभावकहरूलाई पनि खुसी पारेर विद्यार्थीहरूले पढ्ने वातावरण बनाउने र शिक्षकहरूलाई पनि कम्तीमा पनि एउटा हतोत्साही नहोस्, प्रोत्साहन होस् भनेर त्यो खालको गरेका छौँ। तर यहाँले भन्नुभयो जस्तै सरकारी विद्यालयको अथवा सरकारी तलब स्केलको तुलनामा चाहिँ अब निजी विद्यालयहरूमा कमै हुन्छ नै त्यो स्वीकार गर्नुपर्छ।
निजी विद्यालय सञ्चालकहरूको संस्थाले खास गरी पठन पाठनलाई राम्रो बनाउने, नतिजालाई राम्रो निकाल्ने कुरामा छलफल हुने भन्दा पनि कसरी शुल्क बढाउन सकिन्छ होला, कसरी धेरैभन्दा धेरै अगाडि मिलेर जान सकिन्छ होला, अथवा आफ्नो संस्थाको हितको निम्ति मात्रै बढी छलफल हुन्छ, शिक्षाले गुणस्तर बनाउने कुरामा, राम्रो बनाउने कुरामा, पठन पाठनलाई राम्रो बनाउने कुरामा खास चर्चा हुँदैन भनिन्छ।
होइन, त्यसमा म असहमत छु। त्यो पक्कै पनि एउटा संस्थाको रूपमा एउटा सङ्गठित हुनु भनेको चाहिँ आफ्नो संस्थाको हकहितको लागि हो। त्यो यहाँ म त्यो यहाँले भनेको कुरा त्यो कुरालाई चाहिँ स्वीकार गर्छु। तर यो संस्थापकहरूको यो छाता सङ्गठनहरूले चाहिँ कसरी शुल्क बढाउने र केही आफ्नो संस्थाको हकहितको लागि मात्रै भन्ने कुरामा चाहिँ म असहमत छु। किनभने हाम्रा पनि प्याप्सन एनप्याप्सनहरू सङ्गठन छन्। त्यस सङ्गठनभित्र जहिले पनि हामीले के कुरा गरिरहेको हुन्छ भने कसरी विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलापमा बेसी संलग्न गराउने, कसरी विद्यालय विद्यालयबीच कम्पिटिसन गराउने, विद्यार्थीहरूलाई चाहिँ विश्व बजारमा चाहिँ बिक्ने खालको बनाउने। धनकुटामा मात्रै होइन, भोलि त यहाँ एसईई सकिसकेपछि +2 सकिसकेपछि त धनकुटाको बजारले त धनकुटाको शैक्षिक संस्थाहरूले त विद्यार्थीहरूलाई थाम्दैन। यहाँबाट त हामीले अरू ठुला सहरहरूमा अरू माथिल्लो माथिल्लो ठाउँमा पठाउनुपर्छ। त्यस बेला चाहिँ उहाँका अन्य देशभरिका विद्यार्थीहरूसँग कसरी प्रतिस्पर्धा गर्न सक्ने भन्ने विषयमा विशेष छलफल हुन्छ। किनभनेदेखि यहाँलाई जानकारी गराउँछु, भर्खरै पनि अलिक अगाडि प्याप्सन धनकुटा एनप्याप्सन धनकुटाले पनि अन्तर्विद्यालय स्तरीय विभिन्न क्रियाकलापहरू गरेर कार्यक्रमहरूलाई अगाडि बढाएको छ। हरेक विधामा के अरे हाजिर जवाब प्रतियोगिता भयो, अनि नृत्य प्रतियोगिता भयो, गायन प्रतियोगिता भयो, फुटबल प्रतियोगिता भयो, त्यसै गरी ब्याडमिन्टन, त्यस्तै गरी टेबल टेनिस, त्यस्तै गरी त्यो क्रिकेट, यी सबै विधाहरूमा विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर खासमा भन्ने हो भने हामी विद्यालय सञ्चालकहरूले निश्चित शुल्क है हामीले चाहिँ त्यही त्यसैभित्रबाट विद्यालय विद्यालय बिच चाहिँ पैसा जम्मा गरेर विद्यार्थीहरूको चाहिँ अन्तर्निहित प्रतिभालाई बाहिर निकाल्ने काम गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ, म अरू विद्यालयको भन्न चाहदिनँ, यहाँले हेर्न सक्नुहुन्छ मेरो विद्यालयमा हामीले खेलकुद शुल्क भनेर अतिरिक्त क्रियाकलाप शुल्क भनेर हामीले केही पनि लिएको छैन। त्यस कारणले गर्दाखेरि हामीले त्यो पनि हामी त्यही मन्थली फी मासिक शुल्कबाट पैसा जम्मा गरेर विद्यार्थीहरूलाई चाहिँ बाहिर निकालिरहेका छौँ भनेपछि त त्यसले गर्दा त्यो हो भने हामीले चाहिँ शुल्क मात्रै बढाउने अनि त्यहाँदेखि कसरी संस्थालाई मात्रै बलियो बनाउने भन्ने विषय त पक्कै पनि होइन।
यहाँको विद्यालयमा प्रविधि मैत्री र बाल मैत्री कक्षा कोठाहरू छन् कि छैनन्?
हजुर हजुर।
छन् भने कसो कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीसँग अब बालमैत्री कक्षा कोठाको विषयमा कुरा गर्दाखेरि नर्सरी, एलकेजी, युकेजीभित्र हामीले ठुलो हलभित्र एट्याच टोयलेट बाथरुम, त्यस पछाडि खेल्ने ठाउँ प्रशस्त भएको अनि बच्चाहरूलाई चाहिँ के भन्छ त्यो प्रविधि मैत्री, अब टिभीहरू भित्रै राखेर खेलका सामग्रीहरू भित्रै राखेर हामीले मन्टेसरी पद्धतिलाई अँगालेर, पूर्ण मन्टेसरी म भन्दिनँ, मन्टेसरी पद्धतिलाई अँगालेर हामीले गरेका छौँ भने प्रविधि मैत्रीको कुरा गर्नुपर्दाखेरि हामीसँग हलमा राखेर हामीले विभिन्न तरिकाले प्रत्येक कक्षामा चाहिँ हामीसँग जोडेका उहरू छैनन्, प्रोजेक्टरहरू जोड्ने गरेको चाहिँ छैन, तर हामीले देखाउनु पर्दाखेरि गर्छौँ। र हामीसँग कम्प्युटर कक्षाको व्यवस्था छ, हाम्रो विषय नै एउटा कम्प्युटर छ, त्यस कारणले गर्दा कम्प्युटर सब विषयलाई हामीले पूर्ण रूपमा चाहिँ विद्यार्थीहरूलाई एउटा विद्यार्थी बराबर एउटा कम्प्युटर हुने गरी कम्प्युटर शिक्षा दिएका छौँ। त्यस्तै गरी अब हामीसँग चाहिँ जति बेला पनि हामीसँग चाहिँ इमेल इन्टरनेटको एक्सेस छ, टिचरहरूले चाहिँ केही कुरा खोज्नु पर्यो भने तुरन्तै आफूले खोजेर विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीसँग राम्रैसँग हामीले गरेका छौँ, हामीसँग प्रविधि मैत्री छौँ भन्ने मलाई विश्वास छ।
विद्यार्थी भर्नाको बेलामा हामी यो यो सेवा उपलब्ध गराउँछौँ, यो पनि सेवा छ, सुविधा छ, यो पनि दिन्छौँ, त्यो पनि दिन्छौँ भनेर विज्ञापन गर्ने, एडमिसन भइसके पछाडि त्यो कार्यान्वयन नगर्ने भन्ने चर्चा छ, गुनासो छ। कसरी व्यवस्थापन गर्नुभएको छ यहाँ?
त्यस्तो त पक्कै पनि हामीसँग छैन, किनभनेदेखि हामीले बरु नभनेका कुराहरू दिएका छौँ होइन, तर त्यसरी यो गर्छौँ भनेर नगरेको विषय छैन। यद्यपि कस्तो हुन्छ भने धेरै विद्यार्थी हुँदा अनि धेरै कुराहरूमा हामीले हेरिरहँदाखेरि काहीँ न काहीँ आँखा नपुगेर केही न केही कहिलेकाहीँ समस्या आउन पनि सक्छ, नआउने चाहिँ होइन। तर सेवा सुविधाको विषयमा चाहिँ जस्तै यो दिन्छौँ भनेर नदिएको छैन, बरु नभनेको कुराहरू हामीले सेवा सुविधाहरू दिएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी अभिभावकहरूलाई भनौँ न एक खालको झुक्क्याउने ढाँट्ने त्यस्तो खालको केही पनि गरेका छैन।
कक्षा कोठामा प्रवेश गर्दै गर्दा कक्षा कोठामा शिक्षकलाई पढाउन मन लाग्ने र बच्चालाई बसेर पढाउँ पढाउँ लाग्ने गर्नको निम्ति के गर्नु पर्ला संक्षिप्तमा?
कक्षा कोठामा अब प्रशस्त उज्यालो भएको कक्षा कोठा चाहियो, हावा राम्रोसँग आदान प्रदान हुने ठाउँ चाहियो, गर्मीको सिजनमा फ्यानहरूको व्यवस्था हुनु पर्यो होइन। अब त्यसकारण त्यस्तो हुँदाखेरि चाहिँ विद्यार्थीहरूको बसाइलाई व्यवस्थापन गर्नु पर्यो। अब विद्यार्थीहरूलाई रोटेसनका कुराहरू हुन्छ, एउटा विद्यार्थी जहिले पछिल्लो बेन्चमा बसिराख्ने, एउटा बेन्च विद्यार्थी अघिल्लो बेन्चमा मात्रै बसिराख्ने, त्यो खालको गर्न भएन। र विद्यार्थीहरूलाई चाहिँ एउटा मोटिभेसन गर्नका लागि चाहिँ शिक्षकहरूबाट त्यस्तै खालको टिप्सहरू दिनु पर्यो। त्यसकारण त्यो हुने हो भने चाहिँ कक्षा कोठामा विद्यार्थीहरू बसेर पढौँ पढौँ लाग्न सक्नुहुन्छ।
अहिले भइरहेको विद्यालय तहको पठन पाठनलाई राम्रो बनाउन, अझ थप राम्रो नतिजा बनाउनको निम्ति र साँच्चै शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नको निम्ति के गर्न आवश्यक छ?
हाम्रो तर्फबाट सबैभन्दा अहिले भयावह स्थिति भनेको विद्यार्थीहरूलाई पढ्न मन नलाग्ने एकदमै अवस्था छ। यो भनेको चाहिँ कस्तो छ भने अहिले मोबाइलहरू, यो सामाजिक सञ्जाल अनि यो प्रविधिको प्रयोगले गर्दाखेरि सबैभन्दा पहिले हामीले विद्यार्थी र अभिभावकहरूलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। र यो चाहिँ काउन्सिलिङ गर्ने पाटो भनेको अब पटक पटक परिरहन्छ। अनि हामीले चाहिँ विद्यालयको व्यवस्थापनको तर्फलाई चुस्त दुरुस्त बनाउने, शिक्षकहरूलाई चाहिँ बेला बेलामा तालिमहरू प्रदान गर्ने, समय अनुकूल चाहिँ शिक्षकहरूलाई परिवर्तन हुनका लागि प्रोत्साहन गर्ने, हामीले तालिमहरूको व्यवस्थापन गर्ने र समयमा अब परिवर्तन भएका कुराहरू जुन अब अहिले त हाम्रो देशको राजनीतिक अवस्था यो सबै कुराको अवस्थाले कहिले चेन्ज भइराख्ने हुन्छ नि त, त्यो चेन्ज भएका कुराहरूलाई चाहिँ विद्यार्थीहरू समक्ष कसरी पुर्याउने भन्दाखेरि आफू अपडेट भइराख्ने यी यस्ता खालका यावत कुराहरू विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय प्रिन्सिपल लगायत यी सबै पक्षहरूलाई समन्वयकारी भूमिका निर्वाह गरेर विद्यार्थीलाई काउन्सिलिङ गरेर एकदमै राम्रो वातावरणमा उसलाई चाहिँ इन्करेज गरेर पढायो भने गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि चाहिँ त्यति अप्ठ्यारो हुँदैन जस्तो लाग्छ।
जति पनि शिक्षा सम्बन्धी बनेका ऐन नियमहरू छन् तर व्यवहार त कार्यान्वयन हुन सकेको छैन। एउटा सिङ्गो विद्यालय सञ्चालन गर्दै गर्दा यस्तो चाहिँ भइदिए हुन्थ्यो भन्ने लागेको छ कि छैन? के गर्दा सरकारले व्यवस्थापन गर्न सके निजी विद्यालयहरू व्यवस्थित हुन्छ?
मलाई एकदमै ठ्याक्कै मेरो मनको प्रश्न यहाँले सोधिदिनु भयो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तै कहिलेकाहीँ सरकारले पनि के गरिरहेको हुन्छ त भनेदेखि हामीले त शिक्षा एउटा राष्ट्रको मेरुदण्ड हो, मेरुदण्डलाई बलियो बनाउने काम चाहिँ निजी क्षेत्रबाट एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरा हामीले चाहिँ विगतका दिनहरूमा अथवा अहिले भइरहेको कुरा थाहा पाउँछौँ। तर सरकारले चाहिँ अब लगानी गर्नु पर्दाखेरि चाहिँ अब सरकारी भनौँ न सामुदायिक विद्यालयहरूमा मात्रै लगानी गरिरहेको हुन्छ। लु लगानी गर्ने कुरामा त अब निजी विद्यालय हामीले आफूले लगानी गरेर गर्ने भनेर सुरु गरे, तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने कम्पिटिसनका कुराहरूमा पनि केही सेवा सुविधा गर्ने कुराहरूमा पनि हामीलाई छुट्याइराखेको हुन्छ कि। अब यसो हेर्दाखेरि चाहिँ भनिन्छ नि एउटा सामाजिक रूपमा सौताको व्यवहार गरे जस्तो होइन, हो त्यस्तो मलाई महसुस हुन्छ कहिले कहिले। अनि म कहिले कहिले हामीसँग सम्बन्धित वडा सरकारसँग कहिलेकाहीँ कुरा गर्छु र उहाँहरूले चाहिँ हामीलाई गत साल विद्यालयहरू निजी अथवा समुदाय केही पनि नछुटाइकन त्यहाँबाट वडाबाट गर्ने कुराहरूमा चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। खासमा हामीले कुरा नराखेर पनि हुन चाहिँ सक्छ, तर पनि के छ भनेदेखि अब छुट्याइदिने कि केही अब प्रतियोगिताहरू हुँदा पनि छुट्याइदिने, त्यहाँबाट केही सेवा सुविधा हुने कुराहरूमा पनि योभन्दा अगाडि त झन् यो जस्तै स्वास्थ्यसँग सम्बन्धित यो चाहिँ विद्यालयका किशोरीहरूलाई अब अथवा त्यो खोपहरूका कुरा हुन्थ्यो नि, त्यो सुद्धा पनि छुट्याइएको थियो अलि अगाडि। तर अहिले पछिल्लो समय चाहिँ त्यो खालको छैन। हामीलाई त्यो खोपहरू स्वास्थ्यसँग सम्बन्धित चिज सँगसँगै गराउनु भएको छ र नछुटाइकन गरिदिनु भएदेखि हामीले पनि एउटा यो सेक्टरबाट चाहिँ राज्यलाई कर तिरेर राज्यलाई चाहिँ बलियो बनाउने काम गरेका छौँ। शिक्षालाई मेरुदण्ड जुन बलियो बनाउने काम निजी क्षेत्रबाट गरेका छ। त्यसले गर्दा हामीलाई चाहिँ बारम्बार हतोत्साही बनाउने भन्दा पनि लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गरेर निजी क्षेत्रमा लगानी गर्न चाहिँ प्रोत्साहित गर्यो भने अझ चाहिँ शिक्षाले फर्को फर्को मार्छ जस्तो मलाई लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हुन्छ, म यो विद्यालयलाई यहाँसम्म पुर्याउनका लागि सहयोग गर्नुहुने मेरा समग्र अभिभावकज्यूहरू, विद्यार्थीहरू र शिक्षक कर्मचारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ हामीलाई यो मार्फत चाहिँ सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई म धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको संस्थापक प्रशासकीय प्रमुखको तर्फबाट यहाँहरूलाई म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र गुणस्तरीय शिक्षा यहाँले चाहनुहुन्छ भने धनकुटा बोर्डिङ स्कुललाई सम्झिनुहोस् पनि भन्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रेडियो खबर पालिका टिमलाई मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले धनकुटा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका संस्थापक एवं प्रशासन प्रमुख सुमना तिमसिनासँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा बनाउनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र कक्षा कोठाहरू प्रविधि मैत्री र बालमैत्री छन् कि छैनन्, शिक्षालाई अझ गुणस्तरीय र राम्रो बनाउन के गर्नु पर्ला, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सोभिचन्द्र बिदा माग्छु। नमस्कार।